हेलो हाई साथीहरू, म चाहिँ आज फर्स्ट भ्लग बनाउन गइरहेको छु। मेरो फर्स्ट भ्लगमा चाहिँ अब के के हुन्छ, कसो हुन्छ अब आउने दिनहरूमा, त्यो पनि म हजुरहरूलाई देखाउने छु। मेरो पहिलो भ्लग स्टार्ट गर्दैछु। सम्पूर्ण मेरो युट्युब साथी, फेसबुक साथी सम्पूर्णले मलाई साथ, सहयोग, सपोर्ट र सब्सक्राइब गरिदिनु नभुल्नुहोला। तपाईँहरूको साथ र मायाको अति नै आवश्यक हुने भएको हुनाले मलाई लाइक र सब्सक्राइब, कमेन्ट गर्न नभुल्नुहोला है त साथीहरू। सुगाले त चुरा पनि लगाएको रहेछ त। आमा, पिन्जडामा सुगा।
के भएर फुलिरहेको?
यो चाहिँ सुगाको गोठाला कसरी कराएको हौ फेरि? हामी चाहिँ यहाँनिर भेला भएर अब काम गर्नु सुरु गर्नुपर्ने। हामी चाहिँ अब सबैजना भेला भइसक्यो यहाँ। अब काम सुरु गर्नु मात्रै बाँकी छ। आउने क्रम जारी छ। सबैजना भेला भइसक्यो। नयाँ नयाँ मान्छे पनि आउनुभएछ बाटो खन्नुलाई। सबैजना भेला भइसक्यो। अब चाहिँ हामी काम सुरु गर्नेछौँ। अब यहाँबाट
तपाईँसँग आएको छ।
काम
अध्यक्षहरू भात खाँदै होला। को छ अध्यक्ष?
अब यहाँदेखि नै अब हुन्छ।
देखि आउनेलाई सब 500 रुपियाँ तिराउने।
त्यो त अब निर्णय गरे अनुसार त अब नियम त लागू गर्नु पर्यो होला नि त।
काम छोडेर टाइममै आउँछौँ, यसरी हुँदैन भने।
नानीलाई दुध नखुवाइ आएको, अब काममा लागिहाल्नुपर्छ।
यहाँनिर हामीमा भएर हुँदैन।
खानु पर्ने र जानु।
उँभो जानुपर्ने हो अब।
हामी चाहिँ यति भइमा
अब आउनेलाई चाहिँ कोही लाग्नुहुँदैछ। अब चाहिँ हामी काम गर्ने सुरु गऱ्यौँ है त साथीहरू। आउनु ल आउनु, यहाँ माथिबाट खन्नुपर्ने अरे सबैजना। सुरु गरियो है। अब चाहिँ हामी यहाँ भेला भएर पनि अगाडि बढ्दैछौँ। यतिजना मात्रै भेला चाहिँ भयो त, मान्छे नै यति हो कि। हामीले चाहिँ यो चखियाको टेम्के मयुङ गाउँपालिका वार्ड नम्बर 4 चखियाबाट मैले चाहिँ यो भिडियो बनाइरहेको छु। टेम्के मयुङ 4को चोक्ला भन्ने ठाउँमा चाहिँ हामी सरसफाइ र बाटो बनाउने कार्यक्रम गर्दैछौँ साथीहरू। तपाईँलाई लागेको होला कुन ठाउँमा चाहिँ यो बाटो बनाइरहेछ, कुन ठाउँको होला भन्ने तपाईँहरूलाई कौतूहलता हुनसक्छ। मैले चाहिँ यो भिडियो मार्फत तपाईँहरूलाई जानकारी गराउँदैछु। चखेवाको चोक्ला भन्ने ठाउँबाट हुँदै कात्तिके चोक्ला हुँदै माथि चखियाको अलिक मुनि मुनिको एउटा बस्तीसम्म बाटो बनाउने कामहरू गर्दैछौँ। हजुरहरूलाई यति जानकारी गराउँदै बिचबिचमा म के के गर्छौँ त आज हजुरहरूलाई देखाउने छौँ।
पर
अहिले चाहिँ हामी माथिल्लो भेगबाट काम गर्दै गर्दै झर्नुपर्ने भएको हुँदा उकालो चढ्दैछौँ साथीहरू। काली दिदी, कस्तो हुँदैछ?
एकदम रमाइलो छ। 7 गतेदेखि दसैँ बोलाएको हामीले है।
अनि अझै भन्नु।
भन्ने सासै टुङ्गिन्छ।
7 गतेदेखि दसैँ मात्रै नभएर सरसफाइ पनि गर्नुपर्छ नि त होइन?
हो नि, मेरो के कोट नि
ल
माथिको नानीहरू अलिक छिटो हिँड्ने भयो फेरि।
कहाँ आँटेको? कहाँ आँटेको?
कुरा हो।
को को आइपुगेको छैन अहिले?
को नि त नौरस कटाएको छैन,
नौरस गराएको छैन, गोबर गराएको छैन, अनि
मनु
मनुको गराएको छैन। 500 तिर्नेहरूको त कुरा नराख
निस्किन्छ।
गरे पनि उनीहरूको कामको मोल भएन आजको। भयो।
म 68 नानी 14 सालको हो। 14ले गर्दा बाउभन्दा अलिकति म।
68 वर्षको बुढो मान्छे हाम्रो काका त यस्तो गरेर बाटो खन्नु सरसफाइ सामाजिक काममा लाग्नु भइरहेछ। हामी त के ठिकै हो नि। हेर्नु त यति बुढो बाजे, बुढो हाम्रो काका।
अब यो घाँस काट्नु त दिँदैन होला, कसलाई के अनुमति।
यो निर्मला बोजूहरू तले
अनि
हाम्रो बाजे चाहिँ 68 वर्ष पुग्नु भयो।
म 20 सालले आफ्नो आफ्नो हुन्छ।
भैँसी कोठाला कान्छीको नानीहरू दुईजनै बिरामी थियो, अनि कान्छी पनि उयोमा अलिअलि बिचरो।
यहीँबाट चाहिँ हामी
अब त यहीँदेखि
अब चाहिँ यहाँबाट चाहिँ हामी सुरु गर्दैछौँ है साथीहरू।
हाम्रो
चोक्लाको ठ्याक्कै पल्लोको चखिया मुनिको
राँगाले घाँस काट्यो भने चाहिँ थाहा छैन। हामी जल्दो बल्दो युवा भिडियो बनाउँदैछ भनेर नभन्नु होला, हामी गर्छौँ।
ठ्याक्कै यो चाहिँ चखियाको मुनि चोक्लाको पल्लो ठ्याक्कै खोलाले छिनेको ठाउँबाट हामी चाहिँ काम गर्नु सुरु गर्यो है। यतिजना चाहिँ अगाडि आएर गर्नु थाल्यो, अब पछाडि अझै आउनु बाँकी छ। 68 वर्षको हाम्रो काकाले सुरु नै गरिसक्नुभयो। अब हामी पनि गर्नेछौँ साथीहरू। बिचबिचमा हामी कामहरू कति गर्नेछौँ, कहाँसम्म पुऱ्याउँछौँ तपाईँहरूलाई देखाउने नै छु। काकी कस्तो छ त तपाईँलाई आजको काम गरेको?
मलाई एकदम हेभी मजा आइरहेको छ भन्नुपर्छ होइन।
हजुर,
घाँस काट्नु आफ्नो गाउँ समाजको बाटो सरसफाइ, आफ्नो गाउँको सरसफाइ गर्दाखेरि मलाई एकदमै ह्याप्पी एन्ड ह्याप्पिनेस छु म भन्ने गर्नु भए।
सबैजना तलतिर पनि धमाधम बाटो सरसफाइ। यता चाहिँ सबैभन्दा पहिलो प्राथमिकता चाहिँ स्कुल जाने बच्चाहरू छ नि त, मसिनो मसिनो उनीहरू चाहिँ यहाँनिर बाटोमा पुरै यस्तो घाँसमा त डुब्छ नि त, त्यही भएर बाटो खन्नुको लागि हामीले दिनै लगाएर सबैजना समूह नै मिलेर अगाडि बढेको छौँ। ततै खन्नु हुँदैछ है, जताततै।
मेरो पनि नाथे कहिले नाथे राम्रो घाँस त काट्दिनँ म।
बाले टेरेन मलाई। मैले त काट्नुपर्छ खुकुरीले।
यसरी बाटो चाहिँ हामीले खन्यौँ। यत्रो मान्छे पनि पुरा हिँडिरहेछ। ओइ कान्छा, कहाँ हिँडेको? आमी कहाँ हिँडेको? नमस्ते गरिदेऊ, नमस्ते, नमस्ते गरिदेऊ, नमस्ते। म तल आइसक्यौँ है। हामी चाहिँ बाटो खनेर अब पाखामा खन्नु पर्दैन, तल खन्ने हो।
पछाडि अब उ गर्दै आउनुहुँदैछ, चिल्लाउने काम गर्दै
माथिबाट हामी चाहिँ पुरै बाटो खन्दै खन्दै
लडे पनि लड्नु साइली दिदीले
जाने हो हामी। यता खन्दै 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 जाने हो।
आइपुग्यो।
पन्जा चाहिँ यहाँ लगेछ अनि।
अब चाहिँ हामी चाहिँ सबैजना यहाँ भेला भएर आधी बाटो पनि गरिसकेको छैनौँ।
नयाँ पन्जा छुट्टी कन्टिन चाहिँ कस्तो ल त हो।
भर्खर आधी पनि भएको, 3 भागमा 1 भाग हुँदैछ।
खै हाम्रो लौरो दाजुहरू खोइ, लौरो दाजुहरू खोइ गल बोकेर ए जाउँ न तल, के के भन्छ जाउँ भन्ने त के हुन्छ र, केही भनेकोले त सुनिहाल्छ नि।
ऊ तल आउनुभएको छ। यहाँ चाहिँ शीतल ताप्नु हुँदैछ है। कसले के भन्छ र केही पनि भन्दैन।
होइन सुन्नु, कसले के भन्छ र?
को पन्जा? तपाईँ चाहिँ दिदीको घर नेत्रमा रहेछ, फेरि लुगा बोकेर आउनुभयो क्या।
अब फेरि कता हिँडेको? अनि
भालेको सुपले
भालेले नि अझै भाले कम्ता पारियो।
अब चाहिँ रोड झऱ्यो, अब रोडै रोड जाने हो, रोडै रोड। अब रोडबाट पर गएर
उता चेन्जल बाउको घर मुनिदेखि उसको गल्ली होइन फुपू, भन लु। जो पनि हिँड्छ नि मान्छे हिँड्दाखेरि हिँड्दैन। कामी घर जाँदाखेरि
हिँडौँ है, हिँडौँ सबैजना हिँडौँ।
म बनाइदिन्छु भन्छु, गर्नु सक्छु हो, म बनाइदिन्छु कि।
भयो भयो भइसक्यो।
यो फाटेको छ डोरा
छिटो आऊ है साथीहरू, खाजाले झोलै फाटिसक्यो क्या हो।
होइन हो त नि, रोटी छ यहाँ।
अब चाहिँ हामी तल्लो चोक्ला प्रवेश गर्दैछौँ। त्यहाँ गएर फेरि सरसल्लाह हुँदैछ कतापट्टि गर्ने भन्ने।
फिनिसिङमा अन्तिममा
यता ऊ भयो रोकियो मान्छे
यहाँ बनाउनु हुँदैछ, भरे हाल्नु
यता
इन्जिनियर पो थियो कि
दुईजना
को को म चाहिँ बुझेकै छुइनँ है फेरि। इन्जिनियर भन्नुहुन्छ उहाँहरू, बुढो बुढो मान्छे त होला नि इन्जिनियर हाम्रो।
पछाडिको मान्छे चाहिँ हो।
ए उहाँ रहेछ नि इन्जिनियर हाम्रो ज्येष्ठ काका, ज्येष्ठ मान्छे हाम्रो।
यहाँ सिँढी हान्ने कुरा भयो भन्नु न।
नबनाउनु अरे त्यहाँ, अहिले फेरि म तिम्रो मुख च्यातिएला नि।
यहाँ अलिकति काम परेछ युवाहरूको। हजुर, यहाँ अलिकति उँभो जाने बाटोलाई चाहिँ सिँढी हानिदिनु पर्यो रे एकछिन। हामी हो बुढापाकाले नै हानिदिनु पर्ने हो, तर हामी गर्नु त गर्छौँ होइन, तर फेरि कताको भनेर हामीलाई नभन्नु।
जानकारी गराएपछि भन्नु हुँदैन होला बाजे।
कता हो?
हजुर, त्यहाँ मैले पनि सुन्दैछु बाजे, म पनि त्यहाँ कुरा गर्छु अहिले, कुरा आइहाल्यो भने। खरे खोला
उता त त्यति गर्नु पर्दैन होला, अलिअलि होला, पानीले दिएन होइन साथीहरू?
हो नि, अस्ति पानीले नदिएर नि हामी निकै नै गर्थ्यौँ। यत्रो जुगा पो यहाँ त पसेछ हौ।
जानु।
अरू केही
हामीले अब सिधै खाजा खाने।
ननी धाउनु न, जाउँ। अब ओह्रालै ओह्रालो लाग्यो है। अब
फुकोमा लगाइदियो भने खायो।
आजभोलि घाँस भेट्दा त खाँदैन।
के हो खाँदैन, मेरोले पातले।
पातले? आजभोलि घाँस।
अब चाहिँ हामी साथीहरू माथिबाट काम गर्दै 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 यहाँ चोक्लाको अलिकति तल गहिरामा यहाँ चाहिँ खहरे खोला,
यिनीहरू पछि
खहरे खोला पुग्नु लाग्यो।
माथि गएर माल आउँछ।
कहिले जान्छ जान्छ।
यहाँ चाहिँ हाम्रो खहरे खोलाको पुल, खहरे खोलाको पुल भत्किसकेछ।
म झाडु खालेर अगाडि बढ्न चाहन्छु। नानी बोकेर मलाई हान्नु हान्नु है त्यता।
यतिको चाहिँ सामाजिक काममा अगाडि बढ्नुपर्छ। उता झोला हामीले चाहिँ यस्तो पनि भेट्यौँ। यो चाहिँ के हो? यसको नाम भान्जी?
गङ्गाटा।
गङ्गाटो यसको नाम चाहिँ। यो ठुलो ठुलो पनि हुन्छ नि है?
हुन्छ नि।
यो खान्छ पनि अरे त?
अनि खान्छ त नि।
तपाईँले पनि खानुभएको छ कहिले कहिले?
खाएको।
कस्तो हुन्छ?
कस्तो मिठो हुन्छ।
देखाउनु त त्यसको उहरू खुट्टाहरू।
मिठो हुन्छ अरे हौ।
तपाईँले कहाँ खानुभएको?
मैले धरानमा।
मैले चाहिँ खाएको छुइनँ। पहिला पहिला चाहिँ मैले देखेको थिएँ।
मारौँ यसलाई?
मारिदिनु न त अब। के गर्नु त त्यसलाई? कस्तो भिटामिन हुन्छ अरे। किन?
त्यहाँ मार हौ, त्यसले त पानी खोलेर केही राख्दैन। सबै मेरो माछा पोखरी तल चुइने बनाइदिएर।
चेपेर अहिले घाउ बनाउला है।
यस्तो सानोले त
चेप्छ यसले त। यहाँ चाहिँ हाल्नु त।
यस्तो यो चाहिँ निकालिदिनुपर्छ क्या यो।
खहरे खोलामा गङ्गाटो भेटियो।
ल अब मर्छ यो मान्छे।
गङ्गाटो।
पानी छुँदैछ, छुन्न खहरे खोलाको पानी भन्छ त।
के को रस आउँछ भन् त?
चोकको टोइलेटको।
यहाँ चौकको टोइलेटको? अब चाहिँ खहरे खोलाबाट पनि उता लाग्यो है। पानी यस्तो छ खहरे खोलामा। यो चाहिँ अन्नपूर्णतिर लगेको कुलो, पानीको कुलो, सिँचाइ कुलो, सिँचाइ कुलो। जाउँ खन्नलाई, अब बाटो खन्नलाई।
यो भन्दा तलतिरकोले पानी नै खान्छ, हामी पनि उता माथि टेम्केको उता त तलतिर खाइन्छ, अनि जाँदाखेरि यो चोखै हो भनेर होइन।
हो। यता तलतिर चाहिँ धान पनि रोपेको रहेछ है।
म बाहिर बस्छु भनेको।
भगाइ पो लान्छु भन्छन्। अब चाहिँ उकालो लाग्यो, हामीहरू सबैजना ओह्रालो झऱ्यौँ परबाट। अब चाहिँ यहाँबाट उकालै चढ्दैछौँ। अझै पुग्नु त कति छ, कति आधी पनि भएको छैन, अझै धेरै छ पुग्नलाई। म तपाईँहरूलाई ठाउँ ठाउँमा देखाउँदै जानेछु है साथीहरू। हाम्रो काम गर्ने मिले चाहिँ अब आधी भयो है। आजको काम गराइ चाहिँ अब आधी भयो। अब यहाँ माथिल्लो माथिल्लो डाँडामा गएर हामी खाजा खान्छौँ। अब आइए उठ्नु न, तपाईँ भोक लागेर उठ्नु सक्नु आँट्नु भएन कि?
पेटारी जोडिसक्यो अब।
यो भान्जी बोल्दैन फेरि। जाऊँ ले जाऊँ। त्यो पनि काट्नुपर्ने हो। काट न सम्झना।
मजाले। सम्झना बिर्सना।
सम्झाउने बिर्साउने।
के भन्नु छ त्यसो अखेटा?
अखेटा बनाएको होला फुपू।
पर कतातिर उयो वाल लाउने भनेको अरे, सम्झना र जिएको
गर्दा भइगयो त, मैले छुट्टाइले
गरौँ न अब।
नानी बोकेर।
मात्रै खेलिनँ, पानीमै पस्दिनँ थिएँ म त, पानीदेखि परै बुढा।
पानी खाने भन्दैछ, मुन्टो हलाउँदैछ।
पानी खै त देवा खा यहाँनिर सबै खाइसक्नु भएको।
अनि मैले चाहिँ
आऊ यहाँ।
पानीमै जाने अरे।
आऊ, आमाले पानी खान्छ भाइ।
केटाहरू त
ए पहिला
हजुर निलो त यति बेला त यो साउनमा।
कहाँ गएर आएको?
नदिनु।
ल अब हामी चाहिँ सबैजना यहाँ भेला भएर खाजा झिक्नु हुँदैछ। खाजा झिक्नु छ। अब चाहिँ खाजा खाने बेला भयो हाम्रो चाहिँ।
एकै ठाउँ फिजाएर खाने होला।
खाजा निकालौँ है, खाजा निकालौँ। आजको खाजा आलु र दम।
हो त है, हो त। मुनि चाहिँ खोर्सानी नलाएको छ, अलिकति नानीलाई देऊ ल। सबै खनाउ न सबै।
आजको खाजा चाहिँ हाम्रो यस्तो चाहिँ अर्ग्यानिक खाजा।
आलु पो छ त।
आजको खाजा अन्डा र डिममा हौ।
आजको खाजा चिउरा र चाउचाउ।
यहाँ छ।
ए त्यसरी पाइन्छ।
ए बाजेको त एक झोला बिस्कुट पो रहेछ त अनि। आजको खाजा अन्डा र राम्रे।
गर्नुहोस् है।
अब यहाँ के अरे
जाँड खाने।
यो मान्छे चाहिँ कहाँबाट यहाँ आएको? अब चाहिँ हामी चाहिँ खाजा खाएर यहाँ टोली दुईतिर तिनतिर खन्नु पर्ने हो।
हामी गयौँ अब, हजुरहरू गइस्यो यतादेखि।
हस् त।
ल हामी
लाग्यौँ यतादेखि।
अब टोली छुटेर हामी चाहिँ
नजिक नजिकको उता, यताको यता, अनि त्यसो भएछ।
अरू यता खाजा खाएर बाँडफाँड गर्ने हो। यहाँ चाहिँ कामको बाँडफाँड हुँदैछ है।
हाम्रो बहिनीहरू पनि नजिकै, हाम्रो छोरी पनि उतै जानु। ए हाम्रो छोरी त यता जानु।
उहाँ छ एउटा कचिया कसको हो?
हामी त उँभो, हामी त उँभो है, उँभो ल उँभो उता।
कामको बाँडफाँड गरौँ है मजाले।
यो प्लास्टिक कसको?
यताको होइन,
यो प्लास्टिक कसको?
चाहिँ खाइसकेकोहरू चाहिँ यसरी यहाँ प्लास्टिक जन्ने पदार्थ चाहिँ यहाँ डढाएर नष्ट गर्छौँ। फेरि सफा गरेर मैला भइहाल्छ, त्यही भएर।
च्याङ्केको बाउ।
लु लागौँ लागौँ उता।
यो पो रमाइलो गरेर न त कति बोक्छ हो उसलाई चाहिँ रहर लाग्दैछ।
अनि गरोस् न त अनि।
यो पहिले लानुपर्छ नि
नानी उता लैजाऊ न भन्दैछु त।
आउले आऊ यता।
अब ढुङ्गा पर्दाको त भिडियो बनाउन।
बल गरौँ है, काइलीको खुट्टामा झर्न आँट्यो है। अब पानी
पानीदेखि त्यही त झार्नु छ बलडङ्गै। यहाँ उता जाँदैन।
केले फुटाउनु?
गाह्रो जान्छ नि त।
यहाँ भौरी पुर्नुको लागि ढुङ्गो पल्टाउनु हुँदैछ यहाँ चाहिँ। त्यो खोला भत्केर यहाँ गइसकेछ नि त, यत्रो तल गएर।
यताबाट तान्नु आउनु।
ए ठेलुम है ठेलुम। ए
अब।
अझै ल।
ए।
हामीले अझै ल, हामी लाउँछौँ।
यता ढुङ्गा पल्टाउनु हुँदैछ, ठुलो छ यता।
ल।
पल्टाउँ है, पल्टाउँ लु।
ल, अब गइगयो नि। ल, अब त्यहाँ लाउनु अन्त निस्किगयो नि।
ए।
हाम्रो
उयो झर्छ तल्लो। यो झर्छ
झर्दैन।
अब चाहिँ हामीले आज चाहिँ फाइनली बाटो सरसफाइ गरिसक्यौँ। लास्टमा अब हामी यतिजना मात्रै, यतिजना भयौँ पहाड हिँडेर काम गरेको। हामी चाहिँ बिचको बाटो गयौँ। यो चाहिँ कार्तिके निकाल्ने बाटो भन्छ है साथीहरू। यस्तो छ। लास्टमा चाहिँ हामी 2, 4, 6, 7 जनाले यताको बाटो चाहिँ इन गऱ्यौँ। आजको दिन चाहिँ यसरी नै बित्यो दिनको कामहरू। अब बेलुका हुन लाग्यो। छिटो काटौँ है, छिटो तल्लो दुईटा चाहिँ। काटेको भए पो छिटो लाउनु।
यो के अरे तितेपाती पनि।